बाङ्सिराङ भन्ने ठाउँमा हामी फाइनली आइपुग्यौँ गाइस। यस्तो ठाउँमा आयौँ अहिले चाहिँ, यस्तो ठाउँमा आइपुग्यौँ। अनि हामी यही ठाउँमा हो सुसमाचार सुनाउनको लागि आएको चाहिँ। यो माथि यहाँ रातो माटोले बनेको देखिरहनु भएको त्यो चाहिँ चर्च हो रहेछ यहाँको। अनि यहाँनिर चाहिँ विश्वासीहरू टन्नै छ, तर त्यहाँनिर चाहिँ हामी सुसमाचारहरू सुनाउनलाई अनि परमेश्वरको केही नयाँ कुराहरू लिएर हामी आएका छौँ। अब हेर्दै जाउँ कस्तो हुँदो रहेछ सङ्गति। अनि म चाहिँ अहिले यो यहाँ लोकल माछा रहेछ, अनि लोकल माछा हेर्नको लागि भनेर आएको। यसरी खोला खाल्चीहरू होइन सर यसरी कुलो बगेर त्यो चाहिँ मण्डली हो, यो चाहिँ मण्डली रहेछ। अनि यहाँ खेतहरू यस्तो हेर्नुहोस् कस्तो राम्रो है। अनि बस्नलाई यति शीतल, यति आनन्द, यस्तो बवाल लाग्यो मलाई ठाउँ चाहिँ। हिँडेर आयो हामी, लगभग 1-1.5 घन्टा लाग्यो हामीलाई हिँड्नलाई। बाइक हामीले टाढै राखेका छौँ। म चाहिँ अहिले यहाँ कुलोबाट हिँड्दैछु, यस्तो कुलो देखिरहनु भयो होला, यस्तो कुलोबाट हिँडिरहेको छु है। अलिकति झऱ्यो भने मोबाइल पानीमा झर्छ मोबाइल। अनि मैले सोधेको यो गोरुहरू चाहिँ किन यसरी बाँध्नु भएको, यहीँनिर पानी पर्दा पनि यहीँ हो भनेको, पानी पर्दा पनि यहीँ हो रे, घाम लाग्दा पनि यहीँ हो रे, असिना पर्दा पनि यहीँ हो रे। यो गोरुहरूलाई चाहिँ यहीँ राख्छ अरे। यो गोरु गाईहरू रहेछ, यसरी नै राख्ने हो रे उहाँहरूले। यसको गाइस कस्तो लाग्यो तपाईँहरूलाई? भिजिट गर्न सक्नुहुन्छ यो ठाउँ। यो यस्तो छ, यस्तो दामी ठाउँ हेर्नुहोस्। हामीलाई यस्तो खतरा बाटो हुँदै आएको हामी। अनि अब हामी यहाँबाट 2 बजे 3 बजे हिँड्छौँ। 2 घन्टा लगभग 2 घन्टा 3 घन्टाको कार्यक्रम छ, सकाएर हामी यही बाटो फर्किन्छौँ। तर यो बाटोमा गाडी लाग्दैन, हिँड्दै आएको हामी। 1.5 घन्टा जति लाग्यो गाइस। हामी लगभग घर पुग्न यहाँबाट हामीलाई 4-5 घन्टा लाग्छ। बेलुका हामी 7-8 बजीतिर घर पुग्छौँ होला। हेर्नुहोस् यस्तो हो ठाउँ। अनि मण्डली मैले अघि देखाइहालेँ तपाईँहरूलाई। अहिले म जाँदैछु, हामी अघि नै पुगिसकेका हौँ, तर हामी त्यो माछा हेर्नको लागि भनेर गएको। म चाहिँ हेर्नुहोस् यहाँको मण्डली यस्तो रहेछ। अनि यसरी अब यहाँ सेवा गर्नको लागि विश्वासीहरू यहाँ जम्मा हुँदैछन्, आउँदै हुनुहुन्छ। मादल बज्दैछ, सुन्दै होला तपाईँहरूले मादल बजेको।